सेती पुलमा चाहिँ पुल बनाउने कार्य गरिरहेको छु। अब अहिले मैले दुईवटा पुल बनाउनु पर्ने मध्ये तल्लोपट्टि साइडको डाउन स्ट्रिम ब्रिजको चाहिँ अब मुख्य गर्डरको काम सकेर माथि टप डेक स्ल्याबको काम पनि निर्माण सम्पन्न भइसकेको छ। अब यो पुलको हकमा मेरो चारवटा टावर छ, पाइलन भन्छौँ हामी। त्यो पाइलनको काम चाहिँ एउटा अलमोस्ट सकिएको अवस्था र तिनवटा चाहिँ इन प्रोग्रेसमा रहेको छ। अब हाम्रो मुख्य फोकस चाहिँ टावर कम्प्लिट गर्ने र टावर कम्प्लिट गरेर अनि यसको चाहिँ अब स्टे केबल भन्छौँ हामी, स्टे केबलको स्ट्रेसिङ गर्नुपर्ने हुन्छ। अब हामी चाइनाबाट ल्याएका सामानहरू यो देख्नुभएको छ, यो पाइपमा राखेर त्यसलाई चाहिँ स्ट्रेसिङ गरिसके पछाडि फुल्ली यो पुलमा चाहिँ गाडी गुडाउनको लागि लायक बन्छ। अब यो काम गर्नको लागि चाहिँ अब हामीले लगभग टेन्टेटिभ समय भनेको दसैँसम्म गाडी गुडाउन सकिन्छ कि भनेर यो लागि परिरहेका छौँ। बर्खाको समयमा पनि यथेष्ट म्यान पावरहरू ल्याएर अहिले काम गरिरहेका छौँ। अब तल्लो पुलको हकमा चाहिँ दसैँसम्म हामी यसलाई गाडी गुडाउने बनाउन सकिन्छ भनेर त्यसैमा जोडतोडका साथ लागिरहेका छौँ। माथिल्लो पुलको हकमा चाहिँ अब एक साइडमा बाट काम साइड सुरु गर्ने, अब पारिपट्टिबाट सुरु गर्ने। अब यो अलि बर्खाको मौसम रहेको, पोखरामा धेरै पानी परिरहेको हुनाले अहिले पानी माथि जान सकिरहेको छैन। अब 10-8 दिनमै हामी चाहिँ मेसिनहरू झारेर माथिको पुल पनि सुरु गरिहाल्छौँ। अब यस पुलको टोटल लागत चाहिँ भ्याट बाहेक 94 करोड हो। अब 94 करोडमा हामीले दुईवटा पुल प्लस 250 250 मिटर दुईतर्फ चाहिँ बाटो बनाउनु पर्ने हो टोटल। अब हामीले लगभग अहिलेसम्मको हिसाबले चाहिँ 65% फिनान्सियल पैसा पनि दिइसकेका छौँ र प्रोग्रेस चाहिँ 70 प्लस, अब यो पुलको डेस्क स्ल्याब गरिसकेपछि 70 प्लस प्रोग्रेस भइसकेको छ। त्यो हिसाबले चाहिँ आयोजनाले हामीलाई फागुनसम्मको समय दिएको छ दुईवटा पुल निर्माण सम्पन्न गर्नको लागि। अब माथिल्लो पुल तल्लो पुल दुइटै सक्नको लागि। अब माथिल्लो पुलको हकमा सामान्य घरहरू भत्काउनु पर्ने उहाँहरूले भत्काउन थाल्नु भएको छ। अब सबै साइड क्लियर भयो भने तल्लो पुल सकेर अब प्यारलली हामी माथिल्लो पुलमा पनि लागिरहन्छौँ। हामी त्यही स्पिडमा माथिल्लो पुल पनि गर्छौँ। भन्नाले हामीले सर अब यो अलिकति बेग्लै प्रकृतिको सिग्नेचर ब्रिज भनेर निर्माण सम्पन्न गर्न गइरहेका हौँ। अब यसका कन्स्ट्रक्सन मेटेरियलहरू हामीले नेपालमा त के अब साउथ एसियामै पाइएन र अल्टिमेटली हामीले खोज्दै जाँदाखेरि चाइनाबाट ल्याउनु पर्यो। चाइना चाहिँ अब टेक्नोलोजीमा धेरै अगाडि पुगिसकेको रहेछ र बिस्तारै यस किसिमको मेटेरियल कहाँ पाइन्छ भनेर अनुसन्धान गर्दै हेर्दै जाँदाखेरि चाहिँ चाइनामा भेटाइयो र ती सामानहरू ल्याउनको लागि त्यसका प्राविधिक पक्षहरू चेक जाँच गर्न र त्यसका चाहिँ एलसी खोलेर ल्याउने चुनौतीहरू रहँदाखेरि चाहिँ अलिकति हामीलाई यो नयाँ सिग्नेचर पुल र त्यसमा लाग्ने कन्स्ट्रक्सन मेटेरियलहरू फाइनल गरेर ल्याउन पनि अलिकति समय लाग्यो। अब स्थानीय समस्याहरू त आयोजनामा सधैँ रहिरहने समस्याहरू नै हुन्। ती सामान्य समस्याहरू घर टहरा भत्काउनेदेखि लिएर विद्युत, खानेपानी आदिका समस्याहरू त थिए नै। ती सबै चुनौतीहरू अब अहिले लगभग सेटल भइसकेका छन्। अब मेन समय लागेको भनेको नयाँ प्रकृतिको पुल डिजाइनमा समस्या, सानोतिनो कुराहरू पनि हरेक एङ्गलबाट चाहिँ केलाएर यसलाई चाहिँ हेर्नुपर्ने, भेरिफिकेसन गर्नुपर्ने, प्लस कन्स्ट्रक्सन मेटेरियलहरू बाहिरबाट ल्याउनु पर्ने हुँदाखेरि चाहिँ यी यस्ता चुनौतीहरूको कारणले गर्दाखेरि हामीलाई समय धेरै लाग्यो। सेतीको भूगोल अब एक किसिमले हजुरहरू स्थानीयलाई धेरै थाहा हुन्छ। अब खोज कति गहिरो छ भनेर कसैलाई पनि डिफाइन गर्नै सकिएको छैन। अब अहिलेका टेक्नोलोजीले हामीले सबै टेस्ट गरेर यसको स्क्यानिङ गरेर सबै हेरेका छौँ। अब मेन आयोजनाले पनि अब खोजमा भोलि कोल्याप्स हुनसक्छ यसको सेफ्टीको भन्ने किसिमले चाहिँ सेन्ट्रल स्पान 140 मिटर राखेर डिजाइन गरेको छ। त्यही अनुसार काम गरिरहेका छौँ। अब हामीले यो सेफ्टीको खोजमा यथेष्ट सेफ्टीका प्रावधानहरू पनि सचेत रहँदै अब अहिले यो निर्माण अगाडि बढाइरहेका छौँ। केबल लगायत जुन हाम्रो एनइएको साथीहरूले भन्नुहुन्छ, हाम्रो उहाँहरूको अलग्गै आयोजनाको टेन्डर छ, अलग्गै कन्ट्र्याक्ट छ। उहाँहरूको त्यो कन्ट्र्याक्ट अनुसार उहाँहरूले गर्न सक्नुहुन्छ। राइट अफ वेमा हाम्रो पुलले 23 मिटर राइट अफ वे ल्याएको छ। अब उहाँहरूले त्यसमा गर्न त सक्नुहुन्छ। अब उहाँहरूले चाहिँ रिक्वेस्ट गरे अनुसार पुलको साइडबाट चाहिँ युटिलिटी फेसिलिटी प्रोभाइड गर भनेर उहाँहरूले हामीले प्रोभाइड पनि गरिदिएका छौँ। तर पुलले फुल्ली यसको चाहिँ हामीले स्टे केबल पुल मजबुत भइ नसकिकन त हामीले उहाँहरूलाई राख्न दिनु भएन। उहाँहरूको आफ्नो लोड हामीले पुलमा चाहिँ दिन सकिएको छ अवस्था चाहिँ छैन।